Welcome to Bull House Investment everyone. र आज मार्केट हेर्छौँ भने ओभरअलमा मार्केटमा वृद्धि देखिएको छ। लगभग 3 पोइन्ट्सले चाहिँ मार्केटले एउटा ग्रोथ दिएको छ भने आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने 5 अरब प्लसको भोल्युम आएको छ है त। र मार्केटमा अहिले हामीले कस्तो अवस्था देखिराखेको छौँ भन्दाखेरि चाहिँ एउटा माइनर सपोर्टको लेभल जुन थियो त्यही लेभलतिर आएर मार्केट हल्ट भइराखेको अवस्था छ है त। सो अब यो रिजनबाट धेरै तल पनि जान मानिराखेको अवस्था चाहिँ देखिँदैन मार्केटमा। अहिलेको अवस्था हेर्छौँ भने हामीले के छ, मार्केट यही 2060 देखि 65 को एरिया आसपासतिर एकदमै मजाले नै हैन सर्कुलेट भएर बसिराखेको, एकदमै मजाले प्ले भएर यही लेभलमा चाहिँ मोमेन्टमहरू देखाइराखेको छ लास्ट 3 दिनदेखि हैन, सिमिलर जोनमा बसिराखेको छ। सो अहिलेको लागि ओभरअल नेप्सेले पनि आफ्नो सपोर्टको जुन ब्रेकडाउन दिएको थियो हैन माइनर टाइम फ्रेममा, त्यसपछि फेरि पनि पुल ब्याक दिएर आज चाहिँ 2066 को रिजनमा छ है, 65 को रिजनभन्दा माथि नै क्लोजिङ दिएको छ भनेपछि एक हिसाबले हामीले हेर्छौँ भने मार्केटको मोमेन्टमहरू ठिकै नै छ भन्ने कुराहरू चाहिँ देखाइराखेको छ। तर मैले स्टिल पनि भनिराखेको छु हैन, यसको अब मेजर सपोर्टको एरिया भनेको चाहिँ 2025 देखि 30 को रिजन रहनेछ हाम्रो लागि हैन। तर ओभरअलमा हामीले नेप्सेलाई मात्रै हेरेर भन्दा पनि ओभरअलमा सेक्टर हेरेर ट्रेड गर्दाखेरि एकदमै बेटर हुन्छ भन्ने कुराहरू गरिराखेको छु। अब सेक्टर हेरेर आफ्नो पार्टिकुलर स्टक नै ट्र्याक गरेर चल्दाखेरि एकदमै बेटर बुलकै जस्तो इन्कमहरू जेनेरेट गरिराख्नु भएको छ होला तपाईँहरूले। र जो जसले चाहिँ नेप्सेलाई मात्रै हेरेर बसिरहनु भएको छ तपाईँहरूलाई चाहिँ पर्खर हेर पर्खर हेर त्यही सिचुएसनमा नै राखिराखेको छ ओभरअल मार्केटले। सो त्यो भएको कारणले गर्दा चाहिँ हजुरहरू पार्टिकुलरली नै स्टक र सेक्टर वाइज ट्रेड लिनुहुन्छ भने एकदमै बेटर देखिएको छ है त। ओभरअलमा आज हामी सबै सेक्टरहरूको के कस्तो छ पर्फर्मेन्स त्यो बारे पनि अलिअलि डिस्कस गर्नेछौँ र ओभरअल नेप्सेको बारेमा के कस्तो छ भन्ने कुराहरू हामी ओभरअल सबै टाइम फ्रेममा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला। र यो चाहिँ हाम्रो फ्री टेलिग्रामको ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्न सक्नुहुन्छ। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 भनेर छ। र यहाँनिर विभिन्न टेक्निकल थिङहरू हामीले हालिदिइराखेका हुन्छौँ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हामी सबै कमेन्ट्सहरूको सबै क्वेरिजहरूको रिप्लाई दिनेछौँ है त। ल मार्केटलाई अब मेजर चेन्जेसहरू केही पनि देखिएको छैन है, मार्केटमा मेजर चेन्जेस केही पनि छैन। सुरुमा हामी आवरली टाइम फ्रेमतिर हेर्न लागौँ है। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर क्लोज ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059 मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। हामी पार्टिकुलर स्टक फोकस भएर ट्रेड गर्ने गर्छौँ। सो तपाईँहरू पनि हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई क्लोज ग्रुप नम्बर 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल नेप्सेको मोमेन्टम हेर्दाखेरि के छ, आवरली टाइम फ्रेममा पनि जुन एउटा फल दिइराखेको थियो रेक्टेङ्गुलर बक्समा, यही रेक्टेङ्गुलर बक्स वरिपरि नै मार्केट बसिराखेको छ हैन। अब हाम्रो नेक्स्ट डिसिजन चाहिँ के हुन सक्छ भन्दाखेरि 2060 को रिजन भन्दा पनि बिलो नै है। आज 66 को रिजनमा छ मार्केट, लास्ट आवरमा 62 बाट राम्रो पुल ब्याक भएर 66 सम्म गएको छ मार्केट। हामीले भोल्युम पनि हेर्न सक्छौँ, नेगेटिभ साइडको क्लोजिङबाट पोजिटिभ साइडको क्लोजिङतिर लगेको थियो मार्केटले हैन। र यो जुन ब्रेकडाउन दिने लेभल 2060 को रिजन छ, यो बिलो आउँछ भने चाहिँ हामीले नेक्स्ट एडिसनको लागि यो जोन वेट गर्ने हो। तर त्योभन्दा भन्दै पनि ओभरअलमा सेक्टर र स्टकहरूलाई नै हेरेर ट्रेड गर्नुहुन्छ भने एकदमै बेटर हुन्छ है। अहिलेसम्मको सिनारियो हेर्दाखेरि जसले चाहिँ अब आफ्नो सेक्टर र आफ्नो स्टकलाई मजाले समातेर बस्नु भएको थियो, मजाले ट्रेडिङ स्ट्राटेजीहरू बनाएर बस्नु भएको थियो, एकदमै राम्रो गेन भएको छ होला। ओभरअल नेप्से नै हेर्ने हो भने चाहिँ आजसम्म हामीलाई नेप्सेबाट क्लियर कट बाई सिग्नल्स आएको छैन। यो बेला आएको थियो, त्यसपछि सेल सिग्नल्स आइहाल्यो, त्यसपछि अहिले तल आइसकेपछि चाहिँ हामीलाई कुनै पनि प्रकारको बाई सिग्नल्स चाहिँ दिएको देखिँदैन नेप्सेले है त आवरली टाइम फ्रेममा। ल अर्को हामीले डेली टाइम फ्रेममा जान्छौँ भने के छ भन्नुहुन्छ भने एउटा ड्रप पछिको रेन्ज सिफ्ट भइराखेको छ नेप्सेमा है। मोमेन्टमको प्ले ठ्याक्कै आफ्नो सपोर्टको लेभल जहाँ थियो त्यहीँनिर छ, स्टिल पनि ब्रेकडाउन देखिँदैन डेली टाइम फ्रेममा है। एउटा डबल बटन प्याटर्न थियो, त्यसपछि टार्गेट भ्यालिडेट गर्यो, फेरि सिमिलर प्याटर्नहरू बनाउन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ, नदेखिएको छैन। अहिलेको लागि डेली टाइम फ्रेममा चाहिँ हाम्रो इनिसियल टार्गेट भनेको 2130 को रिजन देखिन्छ है त। सो हामी माइनरबाट मेजर टाइम फ्रेमहरू हेर्दै आइराखेका छौँ। हिजोको अब 15 मिनट्सको टाइम फ्रेमको चार्ट हामीले यहाँनिर हेरिराखेको थियौँ। आज हेर्छौँ भने फेरि यो जुन ब्रेकडाउन दिएको लेभल थियो त्योबाट चाहिँ माथि आएर फेरि एउटै आफ्नो जुन लेभल थियो त्यहीँ सस्टेन भएको जस्तो देखिन्छ ओभरअल नेप्सेमा है त। अर्को हामी ओभरअल अब इन्डिकेटरतिर लागौँ है। नेप्सेको मोमेन्टम केही पनि त्यत्रो ठुलो चेन्जेसहरू छैन, केही पनि फरक छैन।
हजुरहरूले ट्रेड गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो पार्टिकुलर स्टकलाई र आफ्नो सेक्टरलाई चाहिँ ट्र्याक गर्ने, कुन लेभलको एकुमुलेसन छ, कुन लेभलको प्रफिट बुकिङहरू भइराखेको छ, कसरी ट्रेड गर्न सकिएला भनेर आफ्नै स्टकमा चाहिँ हजुरहरूले एउटा गुड स्ट्राटेजी बनाएर अगाडि बढ्दा बेटर देखिन्छ है त। आरएसआई हेर्नुहुन्छ भने 48 को लेभलमा सस्टेन भइराखेको छ, एउटा बाउन्स दिनै पर्ने एरिया छ यहाँनिर, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन। यो रिजनको ब्रेक डाउन दिए सँगसँगै अब एउटा यो बाउन्स दिनको लागि ठ्याक्क सपोर्ट आसपासको एरिया देखिन्छ आरएसआई को मोमेन्टमको लागि होइन। अब ठिक्क यो सर्टेन लेभलमा डाइभर्जेन्स क्रिएट गर्ने, मार्केट ओभरअल डाउन आइराख्दा पनि सर्टेन लेभलको होइन डाइभर्जेन्सहरू क्रिएट भइराखेको देखिन्छ। त्यो भएको हुनाले चाहिँ त्यति आत्तिनु पर्ने अवस्था आरएसआईले हामीलाई जनाइसकेको चाहिँ छैन है त इन्डिकेसन हेर्नुहुन्छ भने। तर 60 भन्दा बिलो नै छ, त्यो कारणले गर्दा चाहिँ हामीलाई ट्रेडको लागि चाहिँ अझै एग्रेसिभ ट्रेडिङको लागि चाहिँ योग्य छैन ओभरअल नेप्से भनेर देखाइराखेको छ है त। अर्को हामीले अनब्यालेन्स भोल्युममा ट्र्याक गरौँ। अनब्यालेन्स भोल्युममा ट्र्याक गर्नुहुन्छ भने ठिक्क सपोर्टको लेभलमा बाउन्स दिँदै बाउन्स दिँदै बसिराखेको छ होइन। ओभरअल नेप्सेको मोमेन्टम र भोल्युम ठिकै छ, इन्क्रिजिङ अर्डरमै देखिन्छ। एमएसिडीमा हेर्नुहुन्छ भने कुनै पनि प्रकारको पोजिटिभ साइडको हिस्टोग्राम डेभलप गर्ने साइडतिर देखिँदैन होइन। नेप्से एउटै लाइनमा एउटै जोनमा मजाले नै बसिराखे तापनि ओभरअलमा हामीले एमएसिडीमा हेर्छौँ भने चाहिँ पुरै नै सेल सिग्नल्स नै देखिएको छ है। कुनै पनि प्रकारको हामीले aggressive buying momentum, aggressive buying प्रेसर्सहरू चाहिँ देखिसकेको अवस्था छैन। स्टिल पनि एमएसिडीले हामीलाई स्टिल बाई सिग्नल केही पनि दिएको छैन भनेर हामीले भन्न सक्छौँ। सुपर ट्रेन्ड 10:2बाट त हामीलाई अस्ति नै सेल सिग्नल्स आएको थियो है। अब बाईको लागि चाहिँ हामीलाई 10:3ले स्टिल पनि सेल सिग्नल दिएको छैन, बाई गर्न सकिन्छ भनेर यसले चाहिँ अलिकति मिडियम टाइम फ्रेमको जनाउँछ, स्टिल पनि सेल सिग्नल छैन। 2051को लेभलभन्दा बिलो जान्छ भने चाहिँ यसले पनि सेल सिग्नल्स हामीलाई दिन थाल्छ है त। अर्को हामीले 20 दिनको मुभिङ एभरेज हेरौँ। 20 दिनको मुभिङ एभरेज हेर्छौँ भने यसमा पनि कुनै पनि प्रकारको बाई सिग्नल छैन। यो चाहिँ कुन सेन्समा हामीले भन्छौँ भन्दाखेरि 20 दिनको जुन एभरेज प्राइसमा मुभ भइराखेको थियो नेप्से त्योभन्दा तल आएको छ भनेको हिसाबले चाहिँ हामीले ओभरअल एउटा ट्रेन्डिङ रिजनमा चाहिँ नेप्से छैन भनेर भन्न मिल्छ है त। त्यही पनि अब यो पालिको गिरावटहरू पहिला पहिलाको जस्तो गिरावटहरू छैन है। आजको सानो लेभलको मार्केटको इन्क्रिमेन्टलाई अब होइन सेम लेभलमा हल्ट भएको छ मार्केट भनौँ। मार्केटले बिस्तारै बिस्तारै ओभरअल पहिलाको रेन्ज यो थियो है, माथि तल यो प्ले गर्थ्यो, त्यसपछिको अहिलेको रेन्ज हामीले क्याप्चर गर्छौँ भने ल हेर्नुहोस् त, एकदमै वर्स्ट केसमा पनि 1950को एरिया छ नि त होइन। 1950देखि 2100लाई हाम्रो 1800देखि 2200को रिजन जसरी प्ले भइराखेको छ भनेपछि ओभरअलको सेन्टिमेन्ट ठिक छ, त्यति नराम्रो छैन। ओभरअल नेप्सेले एउटा रेन्ज सिफ्ट हेरिराखेको छ, ढिलो चाँडो एउटा राम्रो एग्रेसिभ र्यालीहरू क्यारी हुन्छ नेप्सेमा पनि होइन। हजुरहरूले बुझि नै सक्नुभयो, हाइड्रो चल्नै पर्छ नेप्सेको मोमेन्टमको लागि है। हाइड्रो एकदम चल्नुपर्छ, ब्याङ्क चल्नै पर्छ, लाइफ इन्सुरेन्स, नन लाइफ जस्ता जस यिनीहरू ठुल्ठुला सेक्टरहरू जुन छन् यिनीहरू चल्नै पर्छ, नभए कन्टिन्युस माइक्रो फाइनेन्सले पनि लगाइराखेको छ सर्किट धेरै जस्तो स्टकहरू होइन। फाइनेन्सको त सबै नै स्टकहरू ओभरअल सेक्टरै 5-7% बढ्दा पनि नेप्से बढ्न सकेको थिएन भनेपछि ओभरअलमा हजुरहरूसँग भएका स्टकहरूमा ट्रस्ट गरेर हजुरहरू बस्न सक्नुहुन्छ। आफ्नो स्ट्राटेजी राम्रो छ होइन, आफ्नो स्टकहरू राम्रो छ, आफूले हेरेका स्टकहरूमा सबैको एकुमुलेसन राम्रो भइराखेको छ भने त्यस्तो अवस्थामा हजुरसँग जुनसुकै सेक्टरको स्टक छ भने पनि डराउनु पर्दैन है त। ट्रेडिङको लागि हामीले मेजर सेक्टर कुन कुन आँखा लाउन सक्छौँ भन्नुहुन्छ भने नम्बर 1मा अहिलेको अब जुन फाइनेन्स भयो होइन, हाइड्रो पावर भयो, डेभलपमेन्ट ब्याङ्क्स भयो होइन, अहिलेको अवस्थामा है हामीले एकदम ट्रेडिङको लागि। अनि अरू भनेको माइक्रो फाइनेन्सका स्टकहरू। अहिलेलाई चाहिँ ओभरअलमा ट्रेडिङको लागि हेर्नेले फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो अनि माइक्रो फाइनेन्स यतिलाई ट्र्याक गर्दाखेरि बेटर हुन्छ। अब फाइनेन्स समात्दाखेरि अब टुप्पोमा पुगिसकेर होइन जति पोजिटिभ सर्किट लगाओस् या नेगेटिभ सर्किट लगाओस्, टुप्पोमा पुगिसकेको स्टकहरूलाई हजुरहरूले सकेसम्म इग्नोर गर्नु होला फ्रेस बाईको लागि, र यदि छ भने चाहिँ होल्ड गरेर आइपिओ स्ट्राटेजी अप्नाउँदाखेरि बेटर है। जुन दिन चाहिँ एकदमै ठुलो भोल्युमको नेगेटिभ सेलिङ प्रेसर्सहरू आउँछ त्यो दिन चाहिँ हजुरहरूले सेलिङको लागि हेर्न सक्नुहुन्छ, एग्रेसिभली अल टाइम हाईतिर पुगेका फाइनेन्सहरूको लागि है त। ल ओभरअल नेप्सेको इन्डिकेसन यही भइहाल्यो होइन। नेप्सेमा ओभरअल नेप्से नै हेरेर ट्रेड गर्नु भन्दा पनि है हाइकेनेसीले के जनाएको छ हेरौँ है त। हाइकेनेसीमा त कुनै पनि बाई सिग्नल छैन, सेल सिग्नलै छ भनेपछि ओभरअलमा हजुरहरूले चाहिँ नेप्सेको मोमेन्टम एउटा ट्र्याक गर्नु परिहाल्यो होइन। तर सकेसम्म चाहिँ आफ्नो ओभरअल सेक्टर जस्तै होइन, अस्ति हामीले सेक्टर वाइज एनालाइसिसको भिडियो पनि हालेका थियौँ, ओभरअल सेक्टर ट्र्याक गर्ने, सेक्टर सँगसँगै मोमेन्टम आउने स्टकहरू के के छन् त होइन, त्यस्ता स्टकहरूलाई फिल्टर आउट गरेर अनि त्योबाट पनि हजुरले अलिकति फन्डामेन्टल पनि ठिक भएको किन्न चाहनुहुन्छ भने अगाडि चाहिँ हजुरले सेक्टर ट्र्याक गर्नु, सेक्टर ट्र्याक गरेपछि त्योबाट सर्टलिस्ट गर्नु स्टकहरू 5-7वटा, त्यो 5-7वटा स्टकहरू सर्टलिस्ट गरिसकेपछि होइन सकेसम्म लो क्याप मिड क्याप हेर्दाखेरि नै बेटर, हाइड्रोहरूतिर डेभलपमेन्ट ब्याङ्कहरूतिर जान चाहनुहुन्छ भने पनि, र त्यहाँबाट पनि अनि लिस्ट गरिसकेपछि त्यो 5-7वटा स्टकबाट हजुरले एक दुईवटा चाहिँ पिक गरेर चाहिँ अलिकति फन्डामेन्टल पनि कुन राम्रो छ, टेक्निकली पनि कुन राम्रो छ, त्यस्तो हेरेर चाहिँ बाईको लागि मजाले हेर्न सक्नुहुन्छ। त्यति डराउनु पर्ने अवस्था छैन है। नेप्सेको ओभरअल सेन्टिमेन्ट हेरेर बस्ने हो भने त अहिलेसम्म हैन चुप्प लागेर बस्ने, नो बाई नो सेल भनेर देखाइराखेको छ नेप्सेको ओभरअल सेन्टिमेन्टले चाहिँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुभन्दा अगाडि हामी नेप्सेको फ्लोर सिटहरूमा आज के कस्तो भयो बाइङ सेलिङ। 58 नम्बर ब्रोकरतिर जान्छौँ भने हामी बराबरी छ बाइङ सेलिङ हैन, केही पनि मेजर चेन्जेसहरू देखाएको छैन यसले। 42 नम्बर ब्रोकरमा हेर्नुहुन्छ भने आज 7% को सेलिङ ज्यादा देखिन्छ। 45 नम्बरको बाइङ धेर छ, 34 नम्बरको पनि बाइङ धेर देखिन्छ आज लगभग 4% जतिले। 38 नम्बर ब्रोकरको 2% को सेलिङ बेसी छ। 57 नम्बर ब्रोकरको बराबरी छ बाइङ सेलिङ। 44 नम्बर ब्रोकरमा 7% को सेलिङ बेसी छ, 49 को पनि सिमिलरै छ, 16 को पनि सिमिलरै छ, 41 को पनि सिमिलरै छ। भनेपछि लगभग हामीले अहिलेको सिनारियोमा चाहिँ 6 to 7 स्टकहरूको चाहिँ हैन बाइङ अर इक्विभ्यालेन्ट बराबरी जस्तो देखियो भने तिनवटा ओभरअल ब्रोकरहरूको चाहिँ अलिकति सेलिङ साइड ज्यादा देखिन्छ। भनेपछि आजको इन्क्रिमेन्टमा या आजको डिक्रिमेन्ट अब सेक्टर वाइज हेरेर ट्रेड गर्नेहरूको लागि ओभरअलमा 5-6 वटा ब्रोकरको चाहिँ बाइङै बेसी देखिएको छ है त। ल ओभरअल इन्डेक्स वाच गरौँ आज के छ। ओभरअल 3 पोइन्टले चाहिँ आज नेप्से बढेको छ है। 142 वटा स्टकहरूले पोजिटिभ गेन देखाएका छन् हैन। त्यो मध्ये पनि दुईटा स्टकले त पोजिटिभ 10% को सर्किट लगाएको छ। नेपाल फाइनेन्स र गणपति लघुवित्तले क्लिन 10% सर्किट लगाएको छ। मकरमा एसएसएचएल हैन, आरम्भ चौतारी, सिन्धु, मेरो, साधना लघुवित्त, हाम्रो स्वावलम्बन लघुवित्त जस्ता स्टकहरूमा पनि 5% भन्दा बेसीको वृद्धि देखिन्छ। सेकेन्ड पेजतिर हेर्छौँ भने पनि 4% भन्दा माथिको वृद्धि छ हैन। एसएपिडिबिएल, जिएफसिएल, अभियान लघुवित्त, ग्रिन भेन्चर, विजय लघुवित्त, जेएफएल, युएसएलबी, सिआरबिएल, एमसिएचएल, एचएलबिएसएल भनेपछि आज ओभरअल माइक्रो फाइनेन्सहरूको पनि वृद्धि र डेभलपमेन्ट ब्याङ्कहरूको पनि वृद्धि राम्रै भएको देखिन्छ। टप 10 गेनर्स हेर्छौँ भने टप 10 लुजर्सतिर जाऊँ हामी के छ। बिएनएचसीले आज नेगेटिभ 7% लगाएको छ। समाज लघुवित्त 3% को नेगेटिभ ट्रेड भएको छ। UHWA, PPCL, PROFL, SIFC, MEN, 3 star, Mandu जस्ता स्टकहरूमा पनि आज ओभरअल टप 10 गेनर्सको लिस्टमा देखिएको छ भने 2% भन्दा माथिको गिरावट छ र ओभरअल आज 5 अरब भन्दा बेसीको ट्रेड भएको देखिन्छ है त। आजको भोल्युमको कुरा गर्नुहुन्छ भने एमइआर हो है, मेरो माइक्रो फाइनेन्समा एकदमै म्यासिभ भोल्युम ट्रेड भएको छ। 24 करोड प्लसको भोल्युम आएको छ, एकदमै इम्प्रेसिभ भोल्युम देखिन्छ। एनआरएन, पिएफएल, एमइएन, एमएफआइएल धेरै पछि राम्रो इन्क्रिमेन्ट विथ भोल्युम है। जानकी फाइनेन्स, रिलायन्स फाइनेन्स, हाम्रो मल्टिपर्पोज, एसएफसिएल, सिएसडिसी जस्ता स्टकहरू टप गेनर्समा परेका छन् भने आज फाइनेन्स सेक्टरमा सर्टन लेभलको अलिकति प्रफिट बुकिङहरू देखिएको छ है त। किन भन्नुहुन्छ भने हामीले फाइनेन्सको चार्टमा हेर्छौँ भने एउटा आवरली टाइम फ्रेममा चाहिँ ठ्याक्कै आफ्नो टार्गेटलाई हिट गरेर आएको जस्तो चाहिँ हामीले सिनारियो चाहिँ देखेका छौँ है त। ल जस्तै अब ल यो रिजनमा हेर्नुहोस् त, ल फाइनेन्सले चाहिँ आफ्नो जुन एउटा प्यारलल च्यानललाई ड्र्याग गरेर गएको थियो त्यो लेभलको टार्गेट हिट भएको छ। अब यो टार्गेट हैन यस्तो रिजनमा पुग्दा के गर्ने, मैले सधैँ भनिराखेको हुन्छु पार्सियल सेलिङको लागि हेर्ने। अब यो रिजन फेरि अब भोलि ब्रेकआउट गरेर जान्छ भने त्यो बाँकी भएकोलाई सेलिङको लागि नेक्स्ट टार्गेट सेट गर्न सकिन्छ। त्यस्तो देखिएन र एउटा फल आउँछ भने हजुरहरूले सेट गरेको टार्गेट लेभल 1 भन्दा बिलो जान थालेपछि त्यसपछि फर्दर मोर प्रफिट बुकिङ हेर्न सकिन्छ है त। सो त्यस्तो स्ट्राटेजीमा चाहिँ हजुरहरू अगाडि बढ्दाखेरि एकदमै बेटर हुन्छ फाइनेन्सको कुरा गर्दाखेरि। ल ओभरअल अब न्युजहरू के कस्तो छ हेर्नतिर लागौँ हामी। प्रिओपन सेसनमा अलिकति बढेको थियो नेप्से है। ओके, त्यसपछि अरू हेर्छौँ भने हामीले अरू एकदमै नर्मल नै छ न्युजहरू, त्यस्तो ठुलो न्युजहरू केही छैन है। काठमाडौँ उपत्यका ओके, मेलम्चीको पानी रिसेन्टली अब बन्द नहुने, केही टाइम अझै उयो हुने भन्ने कुराहरू छ। सामान्य अङ्क नेप्से बढेको छ भनेपछि ओभरअल नेप्सेमा अलिकति मार्केटमा असर गर्ने खालको न्युजहरू हामीले केही पनि देखेनौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यतैतिर लागौँ होइन। ओभरअलमा अब नेप्सेको कन्क्लुजन भन्नुपर्दा अहिलेसम्म अब त्यति डराउनु पर्ने अवस्था छैन। प्रफिटेबल स्टकहरू जस्तै फाइनेन्स रिसेन्ट टाइममा मजाले ट्रेड लिनु भएको थियो, 100% नै इन्जेक्टेड थियो भने हजुरहरूले सर्टेन लेभलमा बुकिङ हेर्न सक्नुभयो होइन। अब हाइड्रोको स्टकहरू एकदमै लोमा ग्र्याब गर्दा एकुमुलेट गरिरहनु भएको छ, डेभलपमेन्ट ब्याङ्कलाई एकुमुलेट गरिरहनु भएको छ होइन। लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स, जस र्याली एकदमै राम्रो नआइसकेको सेक्टरहरू तपाईँले ग्र्याब गरिरहनु भएको थियो भने ठिकै छ, त्यस्तोलाई अहिले टार्गेट लेभल 1 को पोजिसन सेट गरेर बस्न सक्नुहुन्छ।
एकदमै राम्रो। अब कति स्टकहरू त फेरि हैन ओभरअल हाइड्रो सेक्टर नचल्दा पनि स्टक मात्रै पनि चलिराखेका हुन्छन् नि त, माइक्रो फाइनेन्समा पनि स्टक मात्रै पनि चलिराखेका हुन्छन् नि त। हो त्यस्तोमा चाहिँ हजुरले ख्याल गर्नु होला। होइन भने एकदमै नर्मलमा मेजर फ्लक्चुएसन नगरिकन एकदमै आफ्नै पाराले मुभ भइराखेको छ त्यस्तो स्टकहरू भने आफ्नो टार्गेट लेभल 1 हजुरहरूले ढुक्कसँग वेट गर्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टकतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नु होला र केही क्वेरी छ भने मजाले कमेन्ट गर्न पनि सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो क्लोज ग्रुप नम्बर हो 9813970059। यहाँ चाहिँ हजुरहरू यदि ट्रेडको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पेड सर्भिस हो है। सो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। हामीलाई फर पेड ग्रुप भनेर म्यासेज गर्नु होला, हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेडको लागि हेर्नेछौँ है त। Thanks sir भन्नुभएको छ, you are welcome. Ruru र एसएमएटिए को के कस्तो देखिन्छ हेरिदिनुहोस् न सर भन्नुभएको छ। ल रुरुमा के छ अहिलेको सिनारियो हेरौँ है त। रुरुमा हेर्नुहुन्छ भने अब यसको सपोर्टको रिजन भनेको चाहिँ ठ्याक्क अहिलेको रिजनबाट अलिकति 15-17 रुपियाँ तल छ है। 600को रिजन, 590 देखि 600को रिजन यसको राम्रो सपोर्ट छ अहिलेको लागि। तपाईँको लागि नियरेस्ट टार्गेट भनेको अहिले चाहिँ 680को देखिन्छ है त। ल हाम्रो समता घरेलुमा के देखिन्छ हेरौँ। आज 1% ओभरअल वृद्धि देखिन्छ है। यो स्टकको लागि तपाईँको इनिसियल टार्गेट भनेको 1100को रिजन देखिन्छ है त अहिलेको लागि। दाजु दोर्दीको बाई छ, टार्गेट 450 राखेको छु, एचिभ होला कि नहोला भन्नुभएको छ। ल हेरौँ है त दोर्दीमा। ल दोर्दी खोलामा तपाईँले 480 को टार्गेट 2 राख्नु, फर्स्ट टार्गेट 450 राखेर सेकेन्ड टार्गेट बरु तपाईँले 480 होइन 500 को राख्न सक्नुहुन्छ। 450 को एरियालाई चाहिँ हजुरले फर्स्ट टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है त। आरएलएफएल को टार्गेट हेरिदिनु न सर भन्नुभएको छ। आरएलएफएल मा के छ हेरौँ है त। ल आरएलएफएल ले आफ्नो जुन रेसिस्टेन्स लेभल 460 छ त्यसलाई टच गरेर आएको छ। इनिसियल्ली हजुरको टार्गेट भनेको आज 64 सम्म पुगेछ, तर 60 को रिजन भनेको हजुरको इनिसियल टार्गेट छ यसमा। सेकेन्ड टार्गेट 520 को हुन्छ। यो रिजनको ब्रेकआउट मजाले नै सस्टेन गर्छ भने तपाईँले सेकेन्ड टार्गेट वेट गर्दा हुन्छ। त्यस्तो देखिएन भने हजुरले सेलिङको लागि पनि हेर्न सक्नुपर्छ है त। सिबिबिएल 950 को बाई छ तर बढ्न सकिरहेको छैन, अब के गर्दा होल्ड या सेल भन्नुभएको छ। सिबिबिएललाई त म स्विच गर्नुहोस् भन्छु होइन। अब तपाईँलाई एकदमै फ्लक्चुएसन हुने खालको स्टक, अलिकति ट्रेडको लागि गुड प्रफिट हुने खालको स्टक चाहिराखेको छ भने हजुरले मजाले चाहिँ स्विच गर्न सक्नुहुन्छ छिमेक लघुवित्तलाई। होइन भने चाहिँ फन्डामेन्टल एकदमै राम्रो छ, ट्रेडिङको लागि भन्दा नि इन्भेस्टमेन्ट पर्पजको लागि ठिक छ त्यो स्टक है। So BEDC and PRFL target thank you भन्नुभएको छ, you're welcome. BEDC के छ? बिइडिसी एकदमै सानो स्टक हो है, 415 को लेभलमा ट्रेड भएको छ। यसको फर्स्ट टार्गेट नै 440 हुन्छ, 485 to 520 second target है त। अर्को हाम्रो पिआरओएफएल भन्नुभएको छ। प्रोग्रेसिभ फाइनेन्समा हेर्नुहुन्छ भने आफ्नो इनिसियल टार्गेट मजाले हिट गरेर आएको रहेछ आज। यसको इनिसियली टार्गेट भनेको तपाईँको 440कै रिजन हो, त्यो रिजनलाई अब फेरि पनि माथि जान सकेन, रिजेक्सन दियो भने सेलको लागि हेर्न सक्नुहुन्छ है। जोशी हेरिदिनु प्लिज, thank you भन्नुभएको छ, you're welcome. Joshi hydro पावरमा के छ? जोशी हाइड्रो पावरको ठिकै छ, साइडवेज मोमेन्टम बसी नै राखेको छ। एउटा जुन ट्रेन्ड लाइन सपोर्ट थियो त्यसलाई मजाले नै भत्कायो। सो अहिलेको लागि अब तपाईँले 320 को फर्स्ट टार्गेट हुन्छ। अरू बाईको लागि हेर्दै हुनुहुन्छ भने 320 को रिजनलाई ब्रेकआउट दियोस्, ब्रेकआउट सस्टेन भएपछि बाई गर्दाखेरि एकदमै बेटर है त। Hello sir, please analyse अभियान लघुवित्त भन्नुभएको छ। अभियान लघुवित्तमा के छ? आज राम्रै वृद्धि देखिएको थियो 5% चान्सुनको। फर्स्ट टार्गेट हजुरले 1000लाई राखेर सेकेन्ड टार्गेट 1080 देखि 1100 को सेट गर्न सक्नुहुन्छ है। सर एचएलआई को बारेमा भनिदिनु न भन्नुभएको छ। एचएलआईमा के छ हेरौँ। अब तपाईँले सर्ट टर्म हेर्दै हुनुहुन्छ भने कुनै पनि मोमेन्टमहरू छैन है। अलिकति mid term to long term हेर्दै हुनुहुन्छ भने चाहिँ ठिक छ, तर एकदमै एग्रेसिभ बाइङको लागि चाहिँ स्टिल पनि फेभरेबल अब लोमा छ एउटा छुट्टै कुरा हो होइन। सेफ हेर्नुहुन्छ भने ठिक छ, होइन भने ट्रेडको लागि योग्य छैन। Mid term or long term accumulation हो भने you can accumulate है त। CFCL, GFCL, GFL sell target, thank you sir भन्नुभएको छ, you are welcome. सिएफसिएलमा के छ हेरौँ। सेन्ट्रल फाइनेन्स आज 2.5%ले ओभरअल बढेको छ। यसको फर्स्ट जुन रेसिस्टेन्स लेभल थियो त्यो भनेको 470 को रिजन थियो, त्यसलाई भत्काएको छ भनेपछि 520 को रिजन छ। 470 बिरो एग्रेसिभ भोल्युमहरू आउँछ भने त्यस्तो बेला सेलिङको लागि हेर्न सक्नुहुन्छ। जिएफसिएल गुडविल फाइनेन्समा हामीले अहिलेको सिनारियो हेर्छौँ भने फर्स्ट टार्गेट तपाईँलाई 630 को रिजन छ।
अर्को जेएफएलमा के छ हेरौँ है त। जानकी फाइनेन्सको लागि तपाईँको इनिसियल्ली फर्स्ट टार्गेट भनेकै 620 देखि 40 को रिजन देखिएको छ है त। एमकेजेएल एन्ड एसआइएफसी टार्गेट सर भन्नुभएको छ। एमकेजेएलमा के छ हेरौँ है त। ल, एमकेजेएल भन्नुभएको छ होइन, एमएमके चाहिँ हुनसक्छ होइन। ओके ल, एमएमकेजेएल को हेरौँ है त। ल, पर्फर्मेन्स अहिलेको अवस्था ठिकै नै छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। 520 को हजुरले टार्गेट राख्न सक्नुहुन्छ। ओभरअलमा ठिकै छ, लो क्याप स्टक नै हो यो पनि, 30 लाख किता जति मात्रै छ यसमा। एसआइएफसी को टार्गेट भन्नुभएको छ। एसआइएफसी आज 2 पर्सेन्टेजले घटेको छ। एसआइएफसीले एउटा इनिसियल टार्गेट आफ्नो 470 को हिट गरेको हो। सेकेन्ड टार्गेट भनेको 510 देखि 20 को रिजन देखिन्छ है त। सो इएनएल को सेलिङ एन्ड स्टप लस अनि सेलिङ टार्गेट हिट कहिलेसम्म हुन सक्छ होला? By the way love you sir भन्नुभएको छ, thank you so much. इएनएलमा के छ हेरौँ है त। ल, इएनएलमा अहिलेको पोजिसन त्यति डराउनु पर्ने अवस्थाको चाहिँ छैन है, तर यसको इनिसियल टार्गेट भनेको तपाईँले 1100 को रिजनलाई सेट गर्न सक्नुहुन्छ, त्यति नराम्रो पोजिसन छैन। स्टप लस हजुरले 870 को राखेर अगाडि चल्दाखेरि राम्रो हुन्छ। जो मोमेन्टम अलिकति क्याप्चर हुने बित्तिकै यसको इनिसियली टार्गेटै 1100 आसपासको रिजन देखिन्छ है। सो फर्स्ट टार्गेटै हजुरले 1100, सेकेन्ड टार्गेटलाई 1300 को राख्न सक्नुहुन्छ। एकदमै लो क्याप स्टक हो, भोल्युमको प्लेहरू नर्मलै देखिएको छ अहिलेसम्मको लागि है। सास भन्नुभएको छ, सास ऊर्जामा के छ हामीले हेरौँ है त। ल, सास ऊर्जामा अहिलेको कन्डिसन ठिकै नै छ है। 560 को हजुरले इनिसियल टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है। सासको बाइजोन भन्नुभएको छ, बाइजोन यतै नै हुन्छ, 475 को स्टप लस हुन्छ है। एसआइएफसी भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरिहाल्यौँ। सर पिएफएलमा राम्रो भोल्युम आएको देखियो, 800 को टार्गेट पुग्ला भन्नुभएको छ। पिएफएल को भोल्युम ठिकै नै छ हजुरले, अब त्यो भनेको चाहिँ अल्टिमेट टार्गेटै 800 को हो। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 670 आसपासको रिजन हो, सेकेन्ड टार्गेट भनेको 740 को रिजन हो है त यो स्टकमा चाहिँ। अनि रावा र एसपिएचएल को पनि बाई एन्ड सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। रावा पनि एकदमै लो क्याप स्टक हो, एसपिएचएल पनि एकदमै लो क्याप स्टक हो होइन, दुईटै स्टकहरू एकदमै साना छन्। अब बाईको लागि यही रिजनबाट एकुमुलेट, अब त्यति तल आउँदैनन् यिनीहरू होइन, एकदमै लो क्याप स्टकहरू छन्, बिस्तारै बिस्तारै एकुमुलेसन हेर्न सक्नुहुन्छ। अब फर्स्ट टार्गेट 600 कै रहन्छ, सेकेन्ड टार्गेट 680 को रहन्छ रावामा है। अर्को एसपिएचएल भन्नुभएको छ, अब यो पनि एकदमै सानो स्टक हो है, फन्डामेन्टल्ली ठिकै छ स्टकहरू, त्यति आत्तिनु पर्ने अवस्थाको स्टक छैन। ओके, आजको क्यान्डल हेर्छौँ भने ल, आजको क्यान्डल एकदमै नै राम्रो नै क्यान्डल छ है, लोवर रिजनसम्म मजाले ग्याप फिल गरेर फेरि पनि माथि पुस भएको रहेछ, त्यति तल आउन मानिराखेको अवस्था देखिँदैन यो स्टकलाई पनि। हजुरले अहिले इनिसियल टार्गेट यो स्टकमा 600 को रिजनलाई सेट गर्न सक्नुहुन्छ है, र सेकेन्ड टार्गेटको लागि हजुरले अहिलेको अवस्थामा हेर्दै हुनुहुन्छ भने हेर्नु त, फर्स्ट टार्गेट यो 600 को रिजनलाई सेट गर्ने, सेकेन्ड टार्गेट भनेको ठ्याक्कै 685 टु 95 को रिजनलाई मजाले सेट गर्न सक्नुहुन्छ है त। ओभरअलमा राम्रै देखिएको छ, त्यति नराम्रो छैन है, भोल्युमको प्लेहरू ठिकै छ अहिलेसम्मको अवस्था। आज 14,000 किता छ भनेपछि ओभरअलमा यो रिजनमा चाहिँ राम्रो एकुमुलेट भएको जस्तो देखिएको छ। सो हजुरले एक लेभलको पार्टिसिपेट गर्न चाहनुहुन्छ भने एउटा जस होइन राम्रै एउटा गुड एकुमुलेसन जोनबाट यस्तोलाई विकली टाइम फ्रेम हेर्दा अझै बेटर। ल, विकली टाइम फ्रेम हेर्नुहुन्छ भने राम्रो देखिएको छ सयपत्री हाइड्रो पावर। सो हजुरहरूले हेर्दै हुनुहुन्छ भने मजाले एकुमुलेसनको लागि सयपत्रीमा हेर्न सक्नुहुन्छ। ओभरअल ठिक छ यो स्टक पनि, फन्डामेन्टल पनि ठिकै छ है त। एनएबिबिसी र आइसिएफसी टार्गेट सर भन्नुभएको छ। ल, एनएबिबिसीमा अहिलेको रिसेन्ट टार्गेट हेर्नुहुन्छ भने 580 को हुन्छ। आइसिएफसी को लागि के छ हामीले हेरौँ। ल, आइसिएफसी को तपाईँको इनिसियल टार्गेट हिट भइसकेको छ, 640 को चाहिँ अब मिडियम टाइम फ्रेमको नेक्स्ट टार्गेट हुन्छ है। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much है त। जिएमएफइएस कति नियरेस्ट टार्गेट राख्ने भन्नुभएको छ जिएमएफइएस। ल, जिएमएफइएसले आज क्लिन 10 पर्सेन्टेजको सर्किट, यसको नियरेस्ट टार्गेट हिट भइसकेको छ। अब यो रिजनलाई पनि ब्रेक गरेर जाने भने तपाईँको 1800 सम्मको टार्गेट हुन जान्छ है त। एसपिएल 770 को बाई छ भन्नुभएको छ। एसपिएल को लागि फर्स्ट टार्गेट तपाईँको 800 को रिजन रहन जान्छ है त। एमएफआइएल र जिएफसिएल टार्गेट प्लिज भन्नुभएको छ। जिएफसिएल अघि नै हेरिहाल्यौँ है। एमएफआइएल मञ्जुश्री फाइनेन्सको फर्स्ट टार्गेट हेरौँ हामीले। मञ्जुश्री फाइनेन्सको फर्स्ट टार्गेट भनेको तपाईँको 575 को रिजन देखिन्छ, सेकेन्ड टार्गेट 640 टु 50 है। पिआरओएफएल को कुरा भयो, ULHC broker holding and target please sir भन्नुभएको छ। युएलएचसी को के छ ब्रोकर होल्डिङ?
युएलएचसीको तपाईँको टार्गेट 400को रिजन रहन्छ अहिलेको, सरी 440को रिजन रहन्छ अहिलेको लागि फर्स्ट टार्गेट होइन। ब्रोकर होल्डिङ के छ हामीले हेरौँ है त यसमा। ओके, ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरले अलिकति जुन पहिला पुस गरेको थियो अलिकति मन्थलीमा सेलिङ प्रेसर छ होइन 58बाट, त्यो अलि अगाडिको पनि हुनसक्छ। अब विकलीमा के छ हेरौँ है त। विकलीमा 72 नम्बर ब्रोकरको मेजर सेलिङ छ, 44 नम्बर ब्रोकरको बाइङ छ, 11,000 किता मेजर सेलिङ भनेको नि 11 चान्सो नै छ भनेपछि ओभरअलमा कुनै पनि ब्रोकरको विकली टाइम फ्रेममा चाहिँ एकदमै एग्रेसिभ बाइङ अर सेलिङ युएलएचसीमा देखिएको छैन है त। MKHL and NIC Asia target sir भन्नुभएको छ। एमकेएचएलमा के छ हेरौँ है त। ल, माइकोलामा तपाईँले फर्स्ट टार्गेट भनेको 480 to 90को रिजनलाई मजाले सेट गर्न सक्नुहुन्छ। एनआइसी एसिया चाहिँ हेर्दै हुनुहुन्छ भने अलिकति मिडियम टाइम फ्रेम हेर्दा बेटर, 480को टार्गेट राख्नु होला, अलिकति मिडियम टाइम फ्रेम हेर्दा बेटर, सर्ट टर्म होइन है। आज एसएचएलबी किनियो भन्नुभएको छ, एसएचएलबी ठिकै छ, किन्नुभयो भने नो वरिज, ठिकै छ ओभरअल प्याटर्नहरू। फर्स्ट टार्गेट हजुरले 1900को रिजनलाई सेट गर्न सक्नुहुन्छ एसएचएलबीमा, एकदमै लो क्याप स्टक है। 1700 भन्नुभएको, कतिको भन्नुभएको छ, 1770मा ए टार्गेट भन्नुभएको छ, ठिक छ। बिएनएचसी भन्नुभएको छ, अब बिएनएचसीमा आज 7 पर्सेन्टेजको गिरावट छ, यसको लागि त तपाईँको इनिसियल टार्गेट भनेको 720कै रिजन रहन्छ है त। पिपिएल र आरएजिसिएल बाइङ पोइन्ट सर भन्नुभएको छ, पिपिएल बाइङ पोइन्ट यही रिजनलाई बाइङ पोइन्ट राख्न सक्नुहुन्छ, स्टप लस राखेर ट्रेड गर्नुहोस्, 430को स्टप लस रहन्छ हजुरको। इनिसियल्ली अहिलेको रिजनबाट 510को target first target, second target भनेको 560को रहन्छ हजुरलाई। अर्को आरएचजिसिएल भन्नुभएको छ है। ल, आरएचजिसिएलमा अहिलेको सिनारियो हामीले हेर्छौँ भने पोजिसन त्यति नराम्रो चाहिँ छैन होइन, ठिकै छ पोजिसन। हजुरले 300 लगभग 35को एरियालाई स्टप लस सेट गर्नु होला, 380देखि 90को फर्स्ट टार्गेट रहन्छ है। एचएचएल बाइजोन सर भन्नुभएको छ, एचएचएलको बाइजोन हेरौँ हामीले। ल, एचएचएलमा साइडवेज ठिकै नै हो होइन, बाई गर्नुहुन्छ भने पनि यो स्टकमा पनि स्टप लस लगाउनै पर्छ है। 320को स्टप लस हुन्छ, 410को हजुरको टार्गेट हुन्छ एचएचएलमा है। ऊर्जा प्लिज भन्नुभएको छ, ऊर्जाको के छ मोमेन्टमहरू हामीले हेरौँ। ल, ऊर्जाको अहिलेको अवस्थाको हामीले मोमेन्टम हेर्छौँ भने ठिकै छ। अझै अब अलिकति क्लियर कट बाईको पोजिसन हेर्नुहुन्छ भने 325को ब्रेकआउट सस्टेन भएपछि लिँदाखेरि राम्रो, फर्स्ट टार्गेट 400को रहन्छ। सो यो लेभलको ब्रेकआउट सस्टेन भयो भने हजुरले मजाले लिन सक्नुहुन्छ ऊर्जामा है। NGPL SPL buying point sir भन्नुभएको छ। एनजिपिएलमा के छ, आज 81,000 युनिट ट्रेड भएको छ, अब पुरै नै साइडवेज मोमेन्टममा छ, यही नै हुन्छ यसको लागि बाइङ पोइन्ट। हजुरले 290को region below stop loss set गर्नु होला, और अलिकति सहन सक्नुहुन्छ भने 285लाई स्टप लस सेट गरेर यही माथिको रिजनलाई 350देखि 55को रिजन टार्गेट हुन्छ हजुरलाई। एसपिएलको बारेमा हामीले कुरा गरिहाल्यौँ। जियुएफएलको सेलिङ टार्गेट भन्नुभएको छ है। जियुएफएल के छ, आज भोल्युम आएको छैन रहेछ टप 10मा। ल, गोर्खा फाइनेन्सको लागि हजुरको फर्स्ट सेलिङ टार्गेट 800कै रिजन रहन्छ, सेकेन्ड टार्गेट 880को है। सो एएचएल 515 सरी 514तिर बाई गर्दा कस्तो होला भन्नुभएको छ। एक्ज्याक्ट 514 हेर्नु भएको रहेछ। ओके, अहिलेको अवस्थामा एएचएलको पोजिसन पनि त्यति नराम्रो चाहिँ छैन है। अब क्लियर कट बाईको लागि हामीले वेट गर्नुपर्ने एरिया भनेको चाहिँ आयो भने 480 to 90को रिजन एकदमै राम्रो एरिया हो होइन। बाई गर्न चाहनुहुन्छ भने अब एकुमुलेसन बेसिसमा जानु होला, एकदमै एग्रेसिभ 100% एउटै लेभलमा चाहिँ नहाल्नु होला। 550को हजुरको फर्स्ट टार्गेट है त। माइक्रो फाइनेन्सका सबै स्टक बढे तर लो क्याप भएर पनि एमएलबिएसएल किन नबढेको भन्नुभएको छ। ल, एमएलबिएसएल हेर्नुहुन्छ भने एकदमै साइडवेज मोमेन्टममा छ यो स्टक है। अब ढिलो चाँडो त बढ्छ नै यो स्टक पनि होइन, एउटा लेभलमा छ नि त अलरेडी। जस्तै अहिले तपाईँले हेर्नुभएको सबै सानो स्टकहरू जिएमएफबिएस सानो भयो होइन, आरम्भ चौतारी सानो भयो, साधना सानो भयो होइन, यस्ता सानो सानो स्टकहरू भनेको एकदमै तल्लो लेभलमा थिए है। तर यो स्टक जति सानो क्यापको भए पनि तल्लो रिजनमा जान मानेको थिएन, माथिल्लै रिजन वर्स्ट केसमा पनि 1540को रिजनमा थियो भनेपछि त्यो हिसाबले गर्दा चाहिँ अलिकति मेजर फ्लक्चुएसन्सहरू नआएको छ। तर तपाईँले 2200सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है। जिआइएलबी को बारेमा भनिदिनु सर भन्नुभएको छ। जिआइएलबीमा के छ आज हेरौँ है त। ल, जिआइएलबी को पर्फर्मेन्स अहिले अब कुनै पनि होइन, अब यही ठाउँबाट रिभर्सल देखियो भने मात्रै हो, होइन भने सपोर्ट 1300को रिजन देखिएको छ। अब यहाँबाट रिभर्सलको सङ्केतहरू राम्रो देखियो भने 1600देखि 1650को टार्गेट हुन्छ है। अब फाइनेन्स पछि कुन सेक्टरको पालो आउला सर हजुरको विचारमा? डेभलपमेन्ट ब्याङ्क, होटल के त्यस्तै हुन सक्ला त भन्नुभएको छ।
डेभलपमेन्ट ब्याङ्कमा र्याली आउँछ नै है। डेभलपमेन्ट ब्याङ्कको साना साना स्टकहरू हजुरहरूले समातेर मजाले राख्न सक्नुहुन्छ। अनि हाइड्रो पावरको पनि लो क्याप प्राय स्टकहरू हजुरहरूले हेर्न सक्नुहुन्छ है। जे साना साना स्टकहरू, जस 20-25 लाख किताभन्दा तल भएका स्टकहरू जुनको चाहिँ मोमेन्टम माथि नै भए पनि एउटा एकुमुलेसन भइराखेको देखिन्छ, त्यस्ता स्टक हेर्न सक्नुहुन्छ है त। सो एसएचइएल 157मा बाई गरेको 1000 किता कस्तो होला भन्नुभएको छ। एसएचइएलको अब 57 सिमिलर लेभलमै छ। हजुरले फर्स्ट सेलिङ टार्गेट भनेको यो स्टकमा 170को रिजन राख्ने हो। यहाँ सस्टेन गर्छ भने होल्ड गरेर 200को टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ है त। मेरो माइक्रो फाइनेन्स चार्ट एनालाइसिसमा कस्तो देखिन्छ दाइ, टार्गेटहरू के के छ भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्सको लागि तपाईँको टार्गेटहरू हेर्नुहुन्छ भने 730को फर्स्ट टार्गेट रहन्छ, सेकेन्ड टार्गेट 850को रहन्छ। ओभरअल चार्ट हेर्दाखेरि आजको भोल्युम एकदमै नै इम्प्रेसिभ छ है। आजको भोल्युम क्रेजी भोल्युम छ। 42 नम्बर ब्रोकरले सोह्र एक लाख किता बाई गरेको छ भने 42 नम्बर ब्रोकरले नै फेरि दुई लाख, सरी, 2,60,000 किता प्लस बेचेको रहेछ भनेपछि अहिलेको अवस्थामा ओभरअलमा जस पुस गर्दै सेल गर्दै पुस गर्दै सेल गरेको हुनसक्छ 42 नम्बर ब्रोकरले। 730को चाहिँ हजुरको फर्स्ट टार्गेट देखिन्छ है त। सर एमपिएफएल बाइजोन भन्नुभएको छ। एमपिएफएलमा के छ? ल एमपिएफएलको अब यो जुन 540को रिजनको ब्रेकआउट हुन्छ त्यो रिजन सस्टेन भयो भने बाईको लागि हेर्न सकिन्छ। एउटा रिस्क लिएर 490 बिलोको स्टप लस राखेर 580देखि 600को टार्गेट, त्यस्तो होइन भने अहिलेलाई बाई पोजिसन लिन सकिँदैन है। एसएपिडिबिएल र केएसबिबिएल हेरौँ न सर भन्नुभएको छ। एसएपिडिबिएल आज 5%ले बढेको छ। यसको तपाईँको फर्स्ट टार्गेट 410, सेकेन्ड टार्गेट 450। केएसबिबिएलमा के छ? कामना सेवामा हेर्नुहुन्छ भने ठिकै छ। ओभरअल 400को फर्स्ट टार्गेट छ, फन्डामेन्टल ठिकै छ। अलिकति एसएपिडिबिएल सानो भयो, केएसबिबिएल ठुलो मार्केट क्याप छ है त। एलएसएल र एमबिएल छ, कतिमा बेच्दा ठिक हुन्छ सर भन्नुभएको छ। एलएसएलमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 165 to 70, एमबिएलमा हजुरले हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 190को रिजन रहन्छ है त। सर दुई तिनवटा जति राम्रो अहिले किन्नलाई फाइनेन्स एन्ड डेभलपमेन्टको स्टक भनिदिनु न, लास्टै लस भयो आफै किन्दा त भन्नुभएको छ। अब फाइनेन्सहरू एकदमै माथिल्लो लेभलमा छन्, झनै रिस्क हुन्छ होइन, आफूले जस क्यालकुलेटेड रिस्क लिँदा एकदमै बेटर हो। हामी यहाँ स्टक रेकमेन्ड चाहिँ गरिँदैनौँ है त्यसरी। अब हजुरहरू इन्ट्रेस्टेडै हुनुहुन्छ भने हामीसँग जोइन गर्न सक्नुहुन्छ यहाँनिर क्लोज ग्रुपमा यो नम्बरमा। त्यसपछि हजुरहरूले हाम्रै स्टकहरू ट्रेड गर्न नि पाउनुहुन्छ। डेभलपमेन्ट ब्याङ्क हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले लो क्याप स्टकहरू सिआरबिएल, एसएपिडिबिएल, केआरबिएल, जिआरडिबिएल होइन, यस्ता यस्ता स्टकहरू ट्र्याक गर्न सक्नुहुन्छ है त। एसएफसिएल बाई गरेको पोजिसन कस्तो देखिन्छ दाइ, टार्गेट र स्टप लस भन्नुभएको छ। एसएफसिएलमा अहिलेको पोजिसन हेर्नुहुन्छ भने फर्स्ट टार्गेट जुन थियो यसको हिट भइसकेको छ। सेकेन्ड इनिसियली टार्गेट भनेको 500को रिजन देखिन्छ यो स्टकमा है त। स्टप लसकै लागि हेर्ने हो भने त अब स्टप लस यसको त एकदमै तल जान्छ है। अब यही ट्रेन्ड लाइन यसरी फलो गर्नुपर्छ यो स्टकमा, अर हजुरले अब क्यान्डल स्टिकको बेसिसमा स्टप लस लगाउनुपर्छ है। जस्तै अब विकली क्यान्डल स्टिक हेरेर अब यो क्यान्डल स्टिकको पनि रेन्जहरू एकदमै तलै छ होइन। यो क्यान्डल स्टिक बिलो भनेको 410 बिलोको स्टप लस चान्चुनको हजुरको बस्छ है त। त्यस्तो अवस्थामा चाहिँ फेरि युएलएचसीको भइहाल्यो, जोशीको पनि अघि नै हामीले कुरा गरिहाल्यौँ। अब फाइनेन्स सेक्टरको अल स्टक सेल गर्न ठिक होला सर भन्नुभएको छ। यो दुइटै स्टकको हामीले कुरा गरिहाल्यौँ। हजुरले अब टार्गेट लेभल 1 भन्दा तल आउन थाल्यो भने सेल हेर्ने, होइन भने अहिलेको लागि हजुरले टार्गेट लेभल 2 वेट गर्दाखेरि बेटर। एचएलबिएसएल 1300 बाई गरियो, के होला भनिदिनु न प्लिज भन्नुभएको छ। एचएलबिएसएलमा के छ हेरौँ। हिमालयन लघुवित्तमा हजुरले अब कतिमा किन्नुभयो, 1300को रिजनमा किन्नु भएको रहेछ, ठ्याक्कै 1300कै रिजन आसपास छ। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 1400देखि 1410को यही रिजन रहन्छ है। र सेकेन्ड टार्गेट भनेको चाहिँ 1550 प्लसको रिजन देखिन्छ है। सर फ्रेस फाइनेन्समा बाई कुन छ अब भन्नुभएको छ। आइसिएफसी एमएफआइएलहरू अहिले बढेको, ओके, यही यिनीहरू सेफ छन् है अहिलेको अवस्थामा चाहिँ। अब इन कम्पेरिजन यिनीहरू सेफ छन्। अब हेर्नुहुन्छ भने यस्तै स्टकमा पनि हजुरले आँखा लाउन सक्नुहुन्छ। युएआइएलको सपोर्ट एन्ड रेसिस्टेन्स प्लिज भन्नुभएको छ। ल युएआइएलमा हामीले सपोर्टको लागि हेर्छौँ भने अहिलेलाई इनिसियल्ली राम्रो सपोर्ट भनेको यसको 520देखि 25को एरिया छ, यो रिजन आसपासको। रेसिस्टेन्स 1 भनेको एकदमै यसको लागि चाहिँ अहिलेलाई 600को रिजन छ है। सो एचडिएल र एनटिसी हेरिदिनु न बाइङ लेभल भन्नुभएको छ। अब सर्ट टर्म हो भने चाहिँ नगर्नु है, मेरो क्लियर सजेसन त्यही छ। सर्ट टर्म हो भने अहिले बाइकको लागि अलिकति पज नै लिँदाखेरि बेटर। टार्गेट चाहिँ 1350 एरिया छ यसको।
एनटिसीको लागि पनि अब बाइङ एरिया, यो चाहिँ बाइङ एरिया आसपासै छ। टार्गेट 900को छ फर्स्ट, सेकेन्ड टार्गेट 1000को छ। सर्ट टर्म हो भने दुईटै स्टकमा मोमेन्टम छैन, अहिलेलाई वेट गर्न सक्नुहुन्छ है त हजुरले। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि क्वेरिजहरू छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नु र लाइक गर्नु होला है त। र यो चाहिँ हाम्रो टेलिग्राम, वाट्सएप, भाइबरमा रहेको नम्बर हो। हजुरहरूले हामीलाई क्लोज ग्रुपको लागि 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। Happy trading.